मध्य प्रदेशमा पर्यटकीय गन्तव्य कम छन्, तर पछिल्लो समय सर्लाहीको भरतताल प्रदेशीय एक उत्कृष्ट गन्तव्य बन्दै गएको छ।
भरत थापा बागमती नगरपालिका सर्लाहीका प्रमुख हुन्। उनी एक उत्साहित, ऊर्जाशील, दूरदर्शी नेता र समर्पित समाजसेवी हुन्, जसले आफ्नो कार्यकालमा गुमनाम रहेको बागमती नगरपालिकालाई मधेस प्रदेशमा मात्र होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भए। देशमा गणतन्त्र आएसँगै 2074 को पहिलो स्थानीय चुनावमा बागमती नगरपालिकाको प्रमुख पदमा निर्वाचित भएका थिए। उनको पहिलो कार्यकाल निकै सफल भएको प्रमाण 2079 सालको स्थानीय निर्वाचनमा बागमती नगरपालिकाको जनताको पहिलो रोजाइ बने र पुनः दोस्रो कार्यकालको लागि निर्वाचित भए। विकासको पहिलो आधार सडकलाई मानिन्छ। थापाको दूरदर्शी भिजनले बागमतीका सडकहरू कालोपत्रे भएका छन्, जसको कारणले आम नागरिकहरूको जीवन स्तरमा समेत परिवर्तन आएको छ। मुख्य सडकसँगै गाउँ गाउँमा पुग्ने साना बाटाहरू समेत कालोपत्रे भएका छन्। देशकै सबैभन्दा ठुलो मानव निर्मित भरतताल मधेस प्रदेशको मात्र होइन, देशकै पर्यटकीय स्थलको रूपमा दरिएको छ। तालमा आन्तरिक एवं बाह्य पर्यटकको चाप आज पनि बढ्दो छ। यस ताल र यसको वरपरको पर्यटकीय विकासको अध्ययन र अवलोकन भ्रमणको लागि देश तथा छिमेकी देशहरूबाट समेत भ्रमणका लागि आउने गरेका छन्। थापाको परिकल्पनामा माछा तालको रूपमा निर्माण गर्ने योजनाले काम अगाडि बढिरहँदा घुम्न आउने पर्यटकले माछा ताल भनेनन्, मेयर भरतले बनाएकोले भरतताल भने। भरतताल जनताले राखिदिएको नाम हो।
तालमा बोटिङ गर्न पाइन्छ, घुम्न पाइन्छ र बच्चाहरूको लागि धेरै खेलकुद गर्ने रमणीय ठाउँ पनि छन्, ट्रेन छन्, गाडी छन्, यताउता।
मान्छेहरू समुद्रको तटमा बसेर एकदम फोटोहरू खिचिरहेको देखिन्थ्यो नि त, तर आफ्नै देशमा चाहिँ समुद्रमै बसेर फोटो खिचेको जस्तो फिल भयो, एकदम रमाइलो भयो।
शिक्षामा जनप्रतिनिधि, सरकारी कर्मचारीले आफ्नो सन्तानलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने नियमको कार्यान्वयन गरेसँगै नगरको शिक्षाको गुणस्तरमा समेत वृद्धि भएको छ। स्वास्थ्यमा वडाका स्वास्थ्य चौकीहरूलाई सम्पन्न गराउनेदेखि लिएर सुत्केरी भत्ता, विदेशमा बिचल्लीमा परेका नागरिकहरूलाई नगरकै प्रत्यक्ष निगरानीमा स्वदेश फर्काउने, नगरका उजाड जमिनमा फलफुल खेती, तरकारी उत्पादन गर्ने लगायतका दर्जनौं कामहरू भरत थापाको कार्यकालमा बागमती नगरमा भएका छन्। राज्यबाट पाउने तलब भत्ता कहिल्यै नलिएका भरत जनताको समृद्धिले मात्रै मुलुक बन्छ भन्ने मूल उद्देश्य बोकेर राजनीतिमा आएका थापा देश समृद्ध बनाउने योजनाका एक मूल पात्र हुन्। आज त्यही पात्रमाथि विकासबाट छटपटाएकाहरू बागमतीको पहिचानमा होइन गुमनाममा रमाउनेहरूबाट भरत थापामाथि अनेक लाञ्छना लगाउने, मुद्दा हाल्ने र दुःख दिने कामको सुरुवात भएको छ।
यो देशका सबै निकायहरू चाहिँ प्रेम राईले चलाएको छ।
अहिले भरत थापामाथि लगाएको मुद्दा थापाको लागि मात्र होइन, सिङ्गो बागमती नगरको अस्तित्व मेटाउनको लागि लगाइएको मुद्दा हो।
प्रेम राईलाई खुसी भयो, कुनै पनि उजुरी नपर्ने,
जसको कारणले नगरको विकास रोकिने, फुल्दै गरेको नगर फेरि ओइलाउने हो कि भन्ने डरमा नगरवासीहरू रहेका छन्।
अख्तियार अनुसन्धान आयोगले 13 करोड 20 लाखमा त मेरो बाबुको नाममा खातै नभएको सगरमाथा बैङ्क र चाहिँ कुमारी बैङ्कमा खाता छ भनेको छ।
एउटा विकास प्रेमी नेता बागमतीको अभिभावकलाई चौतर्फी घेराबन्दीमा पारेर सकाउन लागिरहेकाहरूले के बुझ्न आवश्यकता छ भने भरत कामबाट प्रमाणित भइसकेका नेता हुन्। अहिलेका अनेकौं मुद्दा मामिलाबाट फर्केर पुनः जनताको घर दैलोमा विकासका योजना बोकेर भरत थापा चाँडै आउनेछन्। हाम्रो तर्फबाट शुभकामना।